याम भाइले चाहिँ
तिमी प्रेमिका म प्रेमी, तिमी प्रेमिका म प्रेमी।
अच्छा, आहा, स्याबा
उहाँको बर्थडे हो।
Hi guys, welcome to my another new vlog. So आज फेरि पनि तपाईहरुलाई मेरो न्यू ब्लगमा स्वागत छ। आजको मेरो यात्रा रहनेछ भुन्डोलसम्मको, एकदमै इन्जोय लिँदै जानेछौँ। तपाईहरुले हेर्नु होला, बाटोको इन्जोय त छँदैछ गाइस, हुने नै छ, तर भुन्डोलमा पुगेपछि हाम्रो विशेष इन्जोय छ गाइस। तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नु होला है त गाइस। ल हेलो गाइस, हामी चाहिँ यतिखेर ल टक्कसँगले यहाँनिर सबैजना भेला भइसक्यो। आधी बाटोमा आएर अघि चाहिँ पर सुरुमा चाहिँ भेला हुनु पाएन हामी, अनि अहिले आधी बाटोमा चाहिँ आएर भेला भएर अब चाहिँ यहाँबाट चाहिँ हामी जाँदैछौँ है त। यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ ल। ए ल, हामी चाहिँ पछ्याउनु पर्ने हुन्छ है, पछि पछिबाट टक्कसँगले पछि पछि जानुपर्ने हुन्छ हामी चाहिँ। राइट भनेको चाहिँ यस्तो हुनु पऱ्यो गाइस, टक्कसँगै हिँड्ने, टक्कसँगले फेरि सँगै हिँड्ने चाहिँ बवाल हुन्छ होइन। त्यही हो। अब यहाँबाट चेकिङ छ गाइस, यहाँबाट चाहिँ टक्क यताबाट जाने भन्दा आउनेले चाहिँ यहाँबाट आउनेलाई चाहिँ प्रायः चेकिङ गर्छ यहाँ चाहिँ, किनभने म अस्ति आएको छु त्यही भएर थाहा छ मलाई होइन। टक्क लगाएर यो भुतखेल भन्ने जस्तो लागेर हो मैले टक्कसँगले। ए मैले राखेको नाम हो क्या। अब टक्क लगाएर जानुपर्ने हुन्छ है, टक्क लगाएर। ए ओ हल्का खत्तम बाटो पुगेपछि आज चाहिँ तलबाट चाहिँ जाँदैछौँ हामी, तर पुरा चाहिँ हिँड्नुपर्ने हुन्छ हामी चाहिँ होइन। बाइकमा मात्रै हिँडेर चाहिँ मजा आउँदैन नि त, त्यही भएर हामी चाहिँ खुट्टाले हिँड्ने भन्ने कुरो भएर हामी चाहिँ तलबाट जाँदैछौँ। तपाईँहरू माथिबाट पनि जानु चाहिँ सक्नुहुन्छ, तर दुईजना जानुलाई अलिक बाटो चाहिँ खराब भएको कारणले अलिक जान चाहिँ अप्ठ्यारो छ। ए हो, मेरो हाकिमले त फेरि खतरा बाइक हिँडाउनु थाल्छ क्या, हाकिमले त यार आजभोलि त यार आम्मामा T20 bike यार 300सम्म पुऱ्याउँछ अनि यार अफरोड किङ भइसक्यो हाम्रो हाकिम पनि यार। आम्मामा एउटा हातले चलाउनु थालेछ हाकिमले आजभोलि। अस्ति हामी यो उकालो गएको, यो उकालो चाहिँ बाटो लास्ट खराब छ क्या। आज चाहिँ हामी तलबाट जानुपर्ने हुन्छ, यो उकालो हो। आम्बो खत्तम छ बाटो यार, तर यो तेर्सोको बाटो चाहिँ थाहा छैन यार, चाहिँ राम्रो बाटो आयो फेरि गाइस।
हो काफल
काफलगेडी कुटुकै माया लाउँछु टुक्कै, आमामा ल यार गाउँको जस्तो बाख्रा हो।
गाउँको झल्को दियो भने
ओइ ओइ आमा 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 स्वात्तै छोपेर पो आयो त यार।
म त आएको।
राम्रो वेदर छ आजभोलि चाहिँ। पानी देखाए पनि गाइस, हामी चाहिँ पानी देखाए पनि अटेर गरेर आएको, तर बबाल छ आमामा। यतातिर प्रायः बुद्धिस्टहरूको त्यो टेम्पलहरू छ, मन्दिरहरू छ, त्यही भएर आमामा गाइस बुद्धिस्टहरू बस्दो रहेछ क्या प्रायः, बुद्धिस्टहरूको एरिया अनि तामाङहरू होला। सो मलाई चाहिँ राइड हान्नु एकदमै मजा आइरहेको छ है। ए ल गाइस, हाम्रो गाउँमा जस्तो मल थुपारिसकेको छ गाइस, गाउँमा जस्तो छ, सेम टु सेम गाउँ यार।
मकै नछरेको के छ?
टक्क लगाएर है। ल म चाहिँ सागपात हाल्छ क्या यार यस्तोमा। ओए मकै पो रहेछ त, आमा गाउँ जस्तो छ यार ठ्याक्क यार। गाउँ जस्तो छ यार। आमा हाकिम गाउँ जस्तो छ त नि।
है।
गाउँ जस्तो छ त यार।
को हो हुने चाहने रहेछ?
स्याबा यस्तो ठाउँमा आएपछि चाहिँ मलाई चाहिँ फेरि एकदमै आनन्द आउँछ होइन गाइज। त्यही हो, तपाईँहरू पनि आउनु पऱ्यो क्या गाइज यार, यस्तो ठाउँ त अनि मिस गर्नु भएन नि यार।
बाटो यही हो।
भुन्डोल जाने बाटो फेरि टटाउने भने बाटो त के हो यस्तो यार, छ्या औदार लाग्छ मलाई यो यस्तो बाटो आएको छ यार। मेरो बाइक फेरि एकैछिन हिट हुन्न नि त, यस्तो उकालो हिँडेको छ अनि छमछम आएको छ। हामी चाहिँ पार्किङमा टक्कसँगले बाइक पार्किङमा छोडेर हामी चाहिँ टक्कसँगले उकालो लाग्यो होइन त।
कस्तो राम्रो, कस्तो राम्रो।
कस्तो सरको कुरो गर्नुभयो, क्या सरको कुरो गर्नुभयो तपाईँ प्रकाश?
यो सबै बाइकको मान्छेहरू के अरे आज हामी फेरि
केही भन्दै न, तिमी त केही भन्ने मान्छे हो नि फेरि। आमा जोन दाई, त्यो चस्माले त मलाई हेरिरहेको छ त यार।
खै कस्तो रहेछ?
जोन दाईले चाहिँ अस्ति गुराँस नटिप्नु नटिप्नु भन्दै थियो, आज चाहिँ रुखै भाँसिन्छ यार।
हजुर रुख होइन, बोटै उखाल्ने हो, उखेल्ने हो।
त्यति साह्रो जोस कहाँबाट ल्याउनु भयो?
जोस
ल हामी चाहिँ अब टक्कसँगले बाइक पार्कमा राखेँ।
ए जाँदा नि उकालो आउँदा नि उकालो।
यो उकालो हिँड्नुपर्ने हुन्छ हामी चाहिँ टक्क। कस्तो राम्रो कुरो गर्नुभयो है, कस्तो स्वादको कुरो गर्नुभयो।
चाफल छ
फर्स्ट टाइम खानुभयो अरे? के खानुभयो?
यो त गर्नु रहेछ त।
कापफल अरे।
चा हो चा।
पानी किन्ने कोही छ? पानी किन्ने?
पानी त अलरेडी वेट छ।
कस्तो राम्रो कुरो। ल कता कहाँ उकालो हिँड्ने कि जारी राम्रो? हजुर सर,
यसलाई भन्छ पहिरो, यसलाई भन्छ पहिरो।
कस्तो हुन्छ सर?
मसँग बस्छ एउटा खैरो। ऱ्याम त मिलाउनु पर्यो।
यत्तिको पहिरोबाट चिप्लेर झऱ्यो भने त नि मान्छेको ज्यान त यो उयो झ्यास जस्तो हुन्छ होला जोन दाइ।
मान्छे ऊ हुन्छ त्यो त अब लड्ने उमा डिपेन्ड हुन्छ। जारले मातेर जिउमा उसो होइन, जिउमा नियन्त्रण नभएर एकदम ललक लुलुक भयो भने केही हुँदैन।
तर जाँड खाएको मान्छेहरू लड्दाखेरि खासै चोट लाग्दैन कि, त्यही भएर है
किन एकदमै के भइरहन्छ,
ललाक लुलुक कमजोर तिनीहरूसँग तागत सिद्धिएको हुन्छ नि त दाइ।
लसक लुसुक भएको हुन्छ, त्यो भएर त्यो
वाह खतरा सर, आमा यो उकालो बाबा बाटो त खतरा छ।
टाउकै ठोक्यो भने चाहिँ।
ल म चाहिँ अगाडि हिँड्नुपर्ने हुन्छ। यस्तो बाटो हिँडेर म यार अब चाहिँ राखेँ यार मैले गएँ। सबैभन्दा शीतल चाहिँ यहाँ छ छिटो
ए पछाडिकोहरू छिराउनु हो, तिमीहरू नआएर यहाँ ढिलो भयो।
होइन, के खाएर हिँडेछ है पछाडि गएर त यार?
सास बढेर भलिबल जत्रो भइसक्यो म त यहाँ।
सास बढेर मुटु भलिबल जस्तो भइसक्यो र छिटो।
ए आज साँच्ची ओइल काको बर्थडे रहेछ त, साँच्ची के हो आज कि फेसबुकको बर्थडे मात्रै हो?
साँच्ची उहाँको बर्थडे हो।
मेरो चाहिँ भरे स्पेसल हुन्छ है,
थाहा भएको थियो भेट्छु छ भने मैले मोबाइलै हेरेको थिएन।
मेरो चाहिँ भरे स्पेसल हुन्छ है।
मेरो तर्फबाट आज मासु पोलेर है,
सबैजना फर्केर जाउँ बरु।
मासु खाएर केक खानु हुँदैन अरे होइन?
ओ प्रकाश, तिमी त लास्टै रहेछौ यार। एउटा मिठो कविता भन्देऊ त यार, भन्देऊ के परे म बिहोर्छु।
कस्तो खालको प्रेमिका र प्रेमीको जस्तो ल।
प्रेमीको जस्तो ल।
तिमी प्रेमिका म प्रेमी, तिमी प्रेमिका म प्रेमी, तर कसरी भो बिचैमा धुम्बियो के हो?
अच्छा अच्छा, आहा,
कता हरायो?
अल्डर कविता नसुनाउन यार।
तिमी सूर्यको प्रकाश, एमालेको प्रकाश। म सूर्यको हो।
सूर्यको प्रकाश चन्द्रमाको प्रकाश
म चन्द्रमाको
चन्द्रमा कि जुनको यस्तो बाटो चाहिँ अस्ति हामी जामाचो जाँदा होइन है,
जुनको होइन।
हो। ल यहाँबाट चाहिँ राम्रो हो त, उतिको स्टेप तल हेर त यहाँबाट
सिधा भाइ
बवाल देखिन्छ यता यार। आमा को हो चिन्नै गाह्रो हुन्छ यार।
के भन त
सम्पूर्णजनालाई welcome. उकालोमा एकदम
तपाईँहरूलाई चाहिँ म के भन्दैछु भने यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नुपर्ने हुन्छ है त।
कसैले नभन्नु नि फेरि
यो चाहिँ तपाईँहरूले सुटुक्क भनेको मात्र हो।
दिदीहरू सुरु गरिसक्नु भयो क्या?
तपाईँहरू चाहिँ कसलाई थाहा छ भुन्डोले भन्नुहोस् त? तपाईँलाई थाहा छ? ए
रिग्रेट फिल हुने भयो थाहा नहुनेले।
थाहा रहेछ त नि, आउनु पर्दैन यस्तो राम्रो बाटो। तट कहिले आउँछौ?
आउँछौ आउँछौ,
आउला।
आउला
आउला कहिले?
खुट्टा नठोकियोस् भनेर पातहरू बिछाएको छु।
यो चाहिँ जुनदाको तर्फबाट खुट्टा नबिजाओस् भनेर पातहरू बिछा छु।
त्यो पनि के को पात भन न भाइ?
के हो पात दाइ?
रुखको।
पात त रुखकै त हुन्छ नि दाइ, कसो गऱ्यो भन्नु?
अरू पात भनेको अरू पनि हुन्छ नि भाइ।
के हो पात दाइ?
प्रकाश भाइ एक्सप्लेन गरेर त पात के को हुन्छ?
पात भनेको
मान्छेलाई पनि पास भनेर हुन्छ।
पात त भन्दैन होला सम्धि, पात त के चाहिँ भन्छ।
के भन्छ
अब चाहिँ हामी भुन्डुले ग्राउन्ड आइपुग्न आँट्दै ल। बस बाटो
आइपुग्यो त भुन्डुले गाउँ
ल, भुन्डुले ग्राउन्ड आइपुगेको छ हामी।
भनेर कति बेला भन्न पाउनु।
उता बाटो होइन र पारीको
माथि माथि
अझै मजाको
हो र, अझै मजाको छ है।
भुन्डुलेको छेउ आइपुग्यो कि ऊ माथि सेतो देख्नु
यही त नि बाटो, कस्तो कुरो गर्नुभयो उता तेर्सो
के हो त अनि यहाँ डायलग भयो कि अस्ति भाइरल
त्यो चाहिँ
पानी
बाटो हेर्दा त ठिकै रहेछ।
होइन तपाईँले यत्रो वेट ल्याउनु मैले यो लगाएपछि त मलाई
गिटार भारी छैन यहाँ।
के भारी चाहियो भने यहाँ छ है, यहाँ छ र को बोक्ने?
हलुङ्गै भएको होइन, यसरी नाङ्लो लगाएपछि त कति सजिलो भयो।
आइपुग्यो अब।
आइपुग्ने बेला कसले भारी बोक्ने? दुइटा भुन्डुले। ल हामी भुन्डुले ग्राउन्ड आइपुग्यो एच। एच ल, अस्ति मैले यहाँनिर विज्ञापन छरेर गएको थिएँ नि त, यहाँ घुम्ने ठाउँ छ भनेर।
हो,
साँच्चै भनेको है।
त्योभन्दा अगाडि थाहा त्यही भएर सबैजना मान्छे आउनुभयो। वा, तिमीहरूले जायज काम गरिदियो
अनि चान्चुने मान्छे हो र म।
होइन?
ल है,
सुविधा पनि बेसी सुविधा छ।
पैसा तिर्नु परेपछि फेरि सुविधा निस्किला पऱ्यो त्यहाँ।
उयो हाम्रो लागि निकाल्नु होइन,
हुनसक्छ है, हुनसक्छ ए।
कसरी निकाल्नु त?
ल यहाँ हेर होइन, अस्ति हामी आएको भोलिपल्ट चाहिँ उयो बाघले खोर्चेको यहाँनिर उयो।
हो है, माथिबाट जम्प हानेको त्यहाँ एकैचोटि पर्दाखेरि यो चाहिँ सोर झारेको है।
अनि अस्ति हामी आउँदाखेरि बाघ चाहिँ उतो उयो ओदारमा सुतिरहेको थियो उता।
ओ
भिडियोमा त कस्तो ठुलो देखेको थियो त,
ऊ त्यो ढुङ्गा छ नि के
भिडियोमा ठुलो देखाइदियो त नि, किन सानो भयो यहाँ पछि भन यो ग्राउन्ड।
ढुङ्गा यो ग्राउन्ड ठुलै छ त, फुटबल खेल्यो भने पनि
वा राम्रो रहेछ अस्ति।
तिम्रो खिचाइ फरक थिएछ।
जेनी एक्सपेक्टेसन मिट भएन।
हजुर होइन, म त अझै ठुलो होला सोचिरहेको थिएँ।
याम उसलाई भनिदेऊ खासमा के हो कुरो,
हजुर सर,
खासमा पुरा के
कुरा के हो भनिदेऊ, जेनी भनिदेऊ कुरा के हो।
मैले के भन्नु,
अस्ति मैले पठाएको भिडियो कस्तो थियो भनिदेऊ,
राम्रो थियो।
अनि आज कस्तो छ?
आज कस्तो छ?
अझ अलिकति सानो देखेँ।
अलिकति
अलिकति त होइन है,
अलिकति सानो छ है।
यसरी यसरी खिचेको थियो र होला क्या, त्यो ल्यान्डस्केप पारेर यसरी
यसरी खिचेर क्या।
यो आँखामा आउने के हो यार?
अस्ति पनि
अस्ति त नदिएको
होइन ऊ
होइन, मलाई त मेरो साथीले पछा पछा गरे।
पोलेर खानु भने क्या है, ढुङ्गामा एक लट चाहिँ पोलेर
हामी पोल्छौँ अलिकति पनि त्यहाँ पनि पोल्छौँ, यताबाट पनि
यस्तो गरेर राखेपछि यहाँ टक्क राखेपछि आमामा।
अहिले त यो के प्लाईको बना हो क्या है?
खै के को बनाउँछ होला,
यो सल्लाहको होला।
सल्लाहको हो।
याम त के हो, झमक्क बलिरहेको छ यार।
म त जहिले बोल्छु नि, सेकुवा हान्नुपर्ने छ नि, नबोलेर हुन्छ यहाँ।
मजाले बनाउँछ
त्यही पनि मेरो अगाडि प्रकाश छ।
झपक्क साथी यहाँनिर सेकुवा पोलेर खाने भनेपछि साथीको अनुहार त झपक्क बलिरहेको छ यार।
कस्तो राम्रो कुरो होइन हाकिम?
पनि मिल्ने
अनि
यसमा स्वाइँ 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 उनेर खानुपर्ने हुन्छ। हाकिम आफै बनाएको यो?
हामी आफैले
होममेड, सबै होममेड नै गाइस हामी।
हामी
मुनि ओदान छ, माथि ढुङ्गा छ।
ढुङ्गामा सेकुवा खानेमा पर्यो है।
तर एकछिन पोलेर खानु मजा आउँछ है।
याम भाइले चाहिँ
हल्ला गर्दै त्यो पनि
प्रोफेसनल हो नि फेरि। ए कस्तो
त्यो सेउला चाहिँ
चल्दैछ।
ठिक छ, ठिक छ।
यहाँ हाम्रो याम भाइले के गर्नुभयो सर?
बोसेमा सा काटेको त।
वर्षे मासु भनेको के हो?
बोसेमा सा चाहिँ
यो दादा ए काका
अब यो चाहिँ फर्काउनु मिल्यो नि त।
ए ल, यो चाहिँ दामी फर्काउनु मिल्ने रहेछ है।
ओ है,
यसरी ढाँट सेकाएपछि अनि
पासा दिमाग लगायो होइन,
तर अलिकति
भन्नु त भन्यो। बोसेमा सा खाइँदैछ है गाइस, बोसेमा सा। के गर्नु, यो किन छोडेको? काट अब यो काट्नु छोड्यो।
काट
ल बिताइहाल त यसलाई यहाँ टक्क लगाएर। ल यहाँ राख त, ल्याउ। फेरि प्रोफेसनल हो नि त, प्रोफेसनल हो क्या फेरि। आमा, पुरै प्रोफेसनल हो क्या म।
ए अब कोइला पर्दैन।
तर तपाईँको इच्छा योजनाको
त्यो चाहिँ ऱ्यान्डमली यसरी खाँदा मिठो हुन्छ क्या।
पाँच पाँचवटा हाल्दा नि भयो। उठिसक्यो मान्छेहरू त्यहाँ।
उहाँहरूको विश्वमान थलो माथि हो नि त चौतारी।
ए
उहाँहरूको कहाँसम्म यात्रा हो? उहाँहरूको फेरि इङ्ग्लिसमा हो, इङ्ग्लिस पाएको
अघि राइमिङ मिलाएन, खैरे भन्दै हुने।
पहिरो र खैरो,
खैरे पनि होइन।
ठाउँ खैरो, पाहुना खैरो।
आयो।
कहिले कहिले त हामीले सुन्नु पर्छ।
छाता त एक्लै पल्टिन थाल्यो नि।
घाम लागेको।
अझै छ
यो काट्यो भने लेमन सबै त लाग्दैन होला चटपटीमा होइन? लेमन छ खानुहुने?
अब 4 केजी जति झन्नै छ है।
के?
आमामामामा।
खोइ मासु खाएको कसैले पनि हल्ला गर्दैन त।
धेरै बजेको छ नि त दाँतमा, त्यही भएर मलाई कम त हाँस उठेन क्या।
नगर्नु सोल्टी, आफैलाई बेचेर त।
कसो अरे प्रकाश?
मासु खाएको कसै हल्ला गर्दैन त भनेको।
ए जाबो मासु होइन,
यस्तो जाबो मासुले केही ख्यास्दैन भने।
हामी डाइनोसरको खाने भनेर फेरि।
याम मान्छे यो साह्रै मिठो बनाएर ल्याउनु भएछ हौ।
खाना लगाऊँ यहाँ सम्झना, खान्न
अँ मलाई पनि मिठो लाग्यो यार, एक गाँस खाएको साह्रै मिठो लाग्यो।
याम भाइ अब चाहिँ
भात एक गाँस मात्रै खाएछ तिमीले? खाऊ न अझै
भात मैले एक गाँस त खाएँ नि।
खाऊ न, यति धेरै
नडराउ यहाँ
पुग्दैन भनेर सुर्ता लाग्यो उसलाई, पुग्छ है यहाँ।
प्रकाश भाइ यसले अलिक बाटो उता पारिको
साह्रै मिठो भएको छ।
कस्तो छ? मिठो छ?
एकछिन एकछिन भन्छ, एकछिन एकछिन भन्छ।
भयो है।
यो त अलिक पाकेन है यार।
पाएको पाएको त्यो घाम कडा पनि पाइसक्यो।
आमा यहाँ त कति धेरै सिसा रहेछ नि।
तिर ल।
आउनु यता, म यहीँ बसेँ ल।
ए
सेलाउँछ, मिठो पनि हुन्न क्या, पोल्दै खानुपर्छ यो, यसरी मिठो हुन्छ।
मिठो छ है, मिठो।
डढेछ कस्तो नराम्रो,
बस्नु न बस्नु।
हजुर त्यही त, यो त भयो अब ऊ झऱ्यो।
उल्टो भएछ यो। ए पाएको यो।
खाम जुन खाम पाक्यो।
यो त बाजेले भए त अघि पो
यो को कसको यो? तपाईँ र मेरो।
सोल्टीले अघि
भात पनि सेलाएर के भयो होला?
गर्मीमा ठिक छ।
खपर।
उयो को कसको
ऊ दुईजना।
ल ल ल ल ल।
फाइनल गाइज, आज चाहिँ ओबिन दाईको बर्थडे हो। सो बर्थडे बोय चाहिँ बसिराख्नु भएको छ अनि हामीले चाहिँ आज अर्गानिक बर्थडे खानुपर्ने हुन्छ है त। हेर्नु है गाइज, एकदमै मिठो न मिठो, आमामा यतिको मिठो केक त छँदै छैन त नि।
हेलमेट लगाइदिँदा हुन्छ त्यहाँ।
त्यो चाहिँ
ओ
ल याम छिटै।
यता दुईजना यता आउनु न,
त्यही त भनेको मान्ने मान्दैन।
दुईजना
यता साइडमा मेरो साइड यता आउनु।
यता ल, हामी दुईजना यता यता, लु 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 तपाईँ यता।
Happy birthday to you, happy
Happy birthday to happy birthday,
cake चाहिँ राम्रो रहेछ, यहाँको केक हो यो।
birthday to you. यतिखेर भने हाम्रो नोक्सानीले यहाँनिर बर्थडे पार्टी दिइरहेको छ हामीलाई।
happy
अनि टक्कसँग यहाँनिर ल है केक।
birthday to you.
ओए आमा
Cake पनि देखाउनु अब।
ल
हिजोको हामीले
बहुत बहुत राम्रो रहेछ केक चाहिँ अलिक।
यो केक अलिक
जन्मदिनको धेरै धेरै शुभकामना।
ओरिजिनल केक हो नि त यो।
केक जतिकै रातो होस् जन्मदिन शुभकामना।
मैले जे भन्छु त्यो गर्नु पर्यो, मैले जे गर्छु त्यो गर्नु भएन है।
ल
ल खुट्टा
खुट्टा है
कम्मर।
अलिक क्लोज, अलि यता जेनी यता
काँधमा हात,
कम्मरमा हात।
एउटा केही उकाल्नु न,
धेरै गयो
कहाँ पुगेको?
एउटा हातको पोज।
यहाँनिर हौ, यहाँ।
सबैले देब्रे हात चलाउँ न।
यम भाइ अलि यतापट्टि आऊ, हो त्यहाँ कान्छ अलि यता। अलराइट, ल रेडी।
ल हामी चाहिँ टक्क आएर मासु सासु पोलेर खाएर लाग्यो गाइजहरू। सो अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ है त।
Thanks for watching my video guys. अनि सो फेरि पनि हामी भेट्नेछौँ। Don't forget to like, share and subscribe guys. अनि अहिलेको लागि चाहिँ यही भिडियो हेरिराख्नु होला। Bye bye.